दर्शकवृन्द, उज्यालो नेपालका 15 नेताले पार्टी छोडे, किन छोडे यसबारे महत्त्वपूर्ण जानकारी। मजदुरमाथि दुर्व्यवहार हुन थालेपछि रोकियो पूर्व पश्चिम राजमार्गको काम। जग्गाको विवादमा कुटपिट हुँदा एकजनाको मृत्यु, सडक खुल्यो, जग्गा दाबी गर्ने व्यक्ति प्रहरी नियन्त्रणमा। सङ्खुवासभाको चैनपुरमा सुमो दुर्घटना हुँदा दुईजनाको मृत्यु, 3जना घाइते। रवि लामिछानेको अभियोग संशोधन विरुद्धको रिटमा थप प्रमाण झिकाउने आदेश। सामाजिक सञ्जालमा भ्रम छर्नेमाथि कारबाहीलाई तीव्रता दिन गृहमन्त्रीको निर्देशन। रेशम चौधरीको उम्मेदवारी खारेज विरुद्ध सर्वोच्चले अन्तरिम आदेश दिएन, कारण देखाउ आदेश जारी। हरिबोलको समर्थनमा झलनाथ खनाल प्रचण्डलाई भने अधिनायकवादी शैली नरोकिए पार्टी फुट्छ। पर्यटन उद्धारको नक्कली कागजात बनाएर करोडौँ ठगी, ट्राभल्सका 6 सञ्चालक ठाउँको ठाउँ पक्राउ। र झापा जाँदा ठिकै थियो, फर्किँदा हामीलाई चोरलाई झैँ चेक जाँच गरियो, यो सरकार हामी जस्ता व्यक्तिलाई दुःख दिन बनेको हो भन्दै केपी शर्मा ओलीको यस्तो भनाई। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानल वाइबिके अनलाइन खबरमा। सदाको दिन जस्तै गरी आज पनि विशेष समाचार अपडेटहरूको साथमा हामी उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। दर्शकवृन्द, उज्यालो नेपालका 15 नेताले पार्टी छोडेका छन्। आइतबार विज्ञप्ति निकालेर उनीहरूले पार्टी परित्यागको घोषणा गरेका हुन्। पार्टी छोड्नेहरूमा Doctor Vishal Kumar Bhandari, doctor Abhishek Raj Singh, doctor Ghanshyam Pandey, doctor Sagar Dhakal, Vishal Gaire, Sarala Lamichhane, Sujan Shrestha रहेका छन्। त्यस्तै कुसुम घिमिरे, क्षितिज भण्डारी, मिनराज आचार्य, रजिया बुनु, निर्दोष सिलवाल, देवेन्द्र श्रेष्ठ र सञ्जीव भट्टराई रहेका छन्। उनीहरूको संयुक्त विज्ञप्तिमा भनिएको छ, यसलाई कुनै दलप्रति समर्थन वा विरोधका रूपमा नभई नागरिक चेतना र साझा हितको अभ्यासका रूपमा बुझिदिन अनुरोध गर्दछौँ। उनीहरूमध्ये केही राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भइसकेका छन् भने केही संवादको क्रममा छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। राजमार्ग विस्तारको सामग्री बोक्ने गाडी रोक्ने र मजदुरमाथि हातपात गर्ने क्रम बढेपछि पूर्व पश्चिम राजमार्ग विस्तारको काम रोकिएको छ। झापामा विगतदेखि नै गुण्डागर्दीमा संलग्न सुरेश आले मगर, राज आङदेम्बे लगायतले अनावश्यक दुःख दिने र हातपात गरेको भन्दै सुरक्षाको कारण देखाएर आइतबारबाट निर्माण कम्पनीले काम रोकेको हो। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। सिराको कर्जन्हा नगरपालिका 10 मनहरुवा चोक नजिकको बाटो रहेको सार्वजनिक जग्गामा बनाएको घर भत्काइएपछि भएको विवादमा कुटपिट हुँदा एकजनाको मृत्यु भएको छ। मनहरुवा चोकदेखि दक्षिणतर्फ सडक छेउको सार्वजनिक जग्गामा घर बनाएर पछिल्लो 35 वर्षदेखि बसोबास गर्दै आएका करिब 50 वर्षीय अजमुद्दिन शेखको कुटपिटको क्रममा मृत्यु भएको हो। उनको मृत्युपछि आफन्त र स्थानीय बासिन्दाले आइतबार दिउँसो करिब 3 बजेदेखि अवरुद्ध गरेको मनहरुवा चोक खण्डको सडक साँझ करिब 7:15 बजे खुलाइएको प्रहरीले जनाएको छ। घटनामा संलग्न मध्ये जग्गा दाबी गर्दै आएका राम भरोस महतोलाई प्रहरीले तत्काल अनुसन्धानका लागि नियन्त्रणमा लिएसँगै करिब 4 घण्टापछि अवरुद्ध सडक खुलाइएको इलाका प्रहरी कार्यालय मिर्चैयाका प्रहरी प्रमुख नायब उपरीक्षक राजेश राज पुरीले जानकारी दिए। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। सङ्खुवासभाको चैनपुरमा सुमो दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। आइतबार साँझ करिब 6:30 बजे जिल्लाको चैनपुर नगरपालिका 2 बिबारे स्थित चैनपुर नुनढाकी भित्री सडक खण्डमा चैनपुरबाट बिबारेतर्फ जाँदै गरेको प्रदेश नम्बर 1010001 च 8247 नम्बरको सुमो जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले बताए। उनको अनुसार मृत्यु हुनेमा चैनपुर 1 मैदानी बस्ने वर्ष 59को पदमबहादुर लिम्बू रहेको भनी निजको भतिज वीरबहादुर लिम्बूबाट खुल्न आएको छ भने अर्का मृतक अन्दाजी वर्ष 30को पुरुष मानिसको नाम थर वतन खुलेको छैन। दुवै लासको कानुनी प्रक्रिया पूरा गर्न लास पोस्टमार्टमका लागि आधारभूत अस्पताल चैनपुर पठाइएको प्रहरीले जनाएको छ। गम्भीर घाइते भीमबहादुर थाक्लुङलाई थप उपचारका लागि बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान सुनसरी रेफर गरिएको प्रहरीले जनाएको छ। आज पख चैनपुरबाट बिबारेतर्फ 5 जना यात्रु बोकेको सुमो गाडी आफै अनियन्त्रित भई सडकबाट 300 मिटर तल खसेको थियो। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। रवि लामिछाने मुछिएको सहकारी ठगी सम्बन्धी मुद्दामा अभियोग संशोधन गर्ने महान्यायाधीश वक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिटमा थप प्रमाण झिकाउने आदेश भएको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको इजलासले थप प्रमाण कागजात झिकाउने आदेश भएको हो। सहकारी ठगी मुद्दामा रवि लामिछाने लगायत विरुद्ध दायर भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग संशोधन गर्न महान्यायाधीश वक्ता कार्यालयले 3 साता अघि सहमति दिएको थियो। कानुनमा थप प्रमाण भेटिएको अवस्थामा यसरी अभियोग संशोधन गर्न सक्ने प्रावधान छ। थप प्रमाण भेटिएको आधारमा महान्यायाधीश वक्ता कार्यालयले अभियोग संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयहरूलाई स्वीकृति दिएकी थिइन्, जसमा थप प्रमाण हेरेर मात्र यसमा सर्वोच्चले अन्तरिम आदेश दिने भएको छ। आदेशमा भनिएको छ, अभियोग पत्र संशोधन सम्बन्धमा फेला परेका थप सकल प्रमाणहरू कागजातहरू महान्यायाधीश वक्ताको कार्यालयबाट झिकाई आए पश्चात नियमअनुसार अन्तरिम आदेश छलफलका लागि पेश गर्नुहोला। रवि लामिछानेले आफू विरुद्धको अभियोग संशोधन गर्न महान्यायाधीश वक्ता कार्यालयमा निवेदन दिएका थिए। सहकारीसँग नजोडिए पनि राजनीतिक प्रतिशोधका आधारमा मुद्दा दायर गरिएको उनको जिकिर छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर हटाइएकोमा मुद्दामा तत्कालै मिलापत्र भएर पीडितहरूले पैसा पाउने अवस्था समेत बन्ने भएकोले पीडितलाई शीघ्र न्यायको दृष्टिकोणले पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा हटाउनु पर्ने उनका कानुन व्यवसायीले जोड दिँदै आएका छन्। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। गृहमन्त्री ओमप्रकाश अर्यालले सामाजिक सञ्जालमा भ्रम छर्नेमाथिको कारबाहीलाई तीव्रता दिन निर्देशन दिएका छन्। अर्याल नेतृत्वको टोलीले आइतबार नेपाल प्रहरीको साइबर ब्युरो पुगेर यस्तो निर्देशन दिएका हुन्। गृह सचिव राजकुमार श्रेष्ठ, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दानबहादुर कार्की, गृह मन्त्रालयका सुरक्षा तथा समन्वयन महाशाखा प्रमुख तथा महासचिव आनन्द काफ्ले सहितको टोलीले भोटाहिटी स्थित ब्युरो कार्यालय पुगी त्यहाँको वस्तुस्थितिबारे जानकारी लिनुका साथै सेवालाई थप प्रभावकारी बनाउन समेत निर्देशन दिएका हुन्। यस्तै दर्शकवृन्द अब लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। रेशम चौधरीको उम्मेदवारी खारेज विरुद्धको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। आइतबार न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले निर्वाचन आयोगको नाममा कारण देखाउ आदेश जारी गरेको हो। रेशम चौधरीले कैलाली क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएकोमा मुख्य निर्वाचन अधिकृतको कार्यालयले उम्मेदवारी खारेज गरिदिएपछि उनी सर्वोच्च गएका थिए। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 बमोजिम राष्ट्रपतिबाट माफी भए पनि अदालतको फैसला बदर नहुने तथा आयोगको 2080 फागुन 24 गतेको निर्णयबाट चौधरी राजनीतिक दलको सदस्य समेत बन्न अयोग्य रहेको कारण देखाउँदै आयोगले रेशम चौधरीको उम्मेदवारी खारेज गरेको थियो। आयोगले लिएको आधारमा आफ्नो हकमा लागू नहुने दावी गर्दै रेशम चौधरीले रिट दायर गरेका थिए। रिट निवेदनको अन्तिम किनारा लाग्न समय लाग्ने हुँदा त्यसबाट आफूलाई अपूरणीय क्षति हुने भन्दै चौधरीले अन्तरिम आदेश जारी गर्न माग गरेका थिए। तर सर्वोच्चले रेशम चौधरीको माग बमोजिम अन्तरिम आदेश दिन भने अस्वीकार गरेको छ। अन्तरिम आदेश दिने नदिने भन्ने छलफलका लागि सर्वोच्चले दुवै पक्षलाई माघ 15 गते बिहिबारलाई बोलाएको छ। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालले नेता हरिबोल गजुरेललाई पार्टीबाट निष्कासन गरेको घटनाप्रति कडा आपत्ति जनाएका छन्। सोमबार सामाजिक सञ्जालमा एक सन्देश लेख्दै उनले पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डको कार्यशैलीप्रति असन्तुष्टि पोखेका छन्। झलनाथ खनालले गजुरेल जस्ता वरिष्ठ नेतालाई स्पष्टीकरणको मौका समेत नदिई पार्टीबाट निष्कासन गर्नु आश्चर्यजनक र कठोर निर्णय भएको टिप्पणी गरेका छन्। पार्टी एकीकरणको घोषणा भएको लामो समय बितिसक्दा पनि नेतृत्वदायी कमिटी बन्न नसकेको र संस्थागत निर्णय प्रक्रिया विकास नभएको भन्दै उनले एकाध व्यक्तिको चाहनामा ठूला निर्णय हुन थालेको आरोप लगाएका छन्। पार्टीका अन्य घटकबाट आएका नेताहरूलाई जानकारी नै नदिई सञ्चार माध्यमबाट कारबाहीको खबर सार्वजनिक गरिनु विधि र पद्धति विपरीत भएको उनको भनाइ छ। नेता झलनाथ खनालले गजुरेलमाथिको कारबाही तत्काल फिर्ता लिन र नेतृत्व तहमा रहेका नेताहरूको आकस्मिक बैठक बोलाउन संयोजक प्रचण्डसँग माग गरेका छन्। उनले किन यस्तो कदम चाल्नु पर्यो भन्ने विषयमा पार्टीभित्र गम्भीर समीक्षा र दोहोरो छलफल हुनुपर्नेमा जोड दिए। पार्टीमा अधिनायकवादी शैली हाबी भएको भन्दै उनले सामूहिक निर्णय र नेतृत्व प्रणाली स्थापित गर्न नसके पार्टी दुर्घटनामा जाने चेतावनी दिएका छन्। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। पर्यटकको फेक र रेस्क्यु कागजात बनाएर ठगी गरेको आरोपमा 6 जना पक्राउ परेका छन्। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले आज पत्रकार सम्मेलन गरी फेक रेस्क्युमा संलग्न विभिन्न ट्राभल कम्पनीका सञ्चालकहरूलाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा माउन्टेन रेस्क्युका सञ्चालक तथा अध्यक्ष जयराम रिमाल र प्रबन्धक विवेक पाण्डे, नेपाल चार्टर सर्भिसका सञ्चालक तथा अध्यक्ष रविन्द्र अधिकारी र अपरेसन म्यानेजर विवेकराज थपलिया, एभरेस्ट एक्सप्रेस एन्ड एसिस्टका सञ्चालक तथा प्रबन्ध निर्देशक मुक्ति पाण्डे र सुभाष केसी रहेका छन्। सिआइबीका प्रमुख एआइजी मनोज केसीका अनुसार 3वटा कम्पनी मार्फत फेक रेस्क्यु गर्ने गरेको अनुसन्धानबाट खुलेको हो। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। यस्तै न्युजका लागि हेर्दै गर्नुहोला वाइबिके अनलाइन खबर युट्युब च्यानल। धन्यवाद, नमस्कार।